मूल्यता भएको ठाउँमा ती कुरा सबै हुन्छन्। तर हामी आजको दुनियाँमा वैज्ञानिक शिक्षातर्फ पनि जाँदैछौँ। पढ्न पाइँदैन भनेको कसैलाई छैन, पढ्न पाइन्छ, तर लिपि बनाउनु पर्यो। नेपालीमा लेखेर जीवित राखेको कुराले भाषाको जीवन्तता हुन्छ। लिपिको प्रस्तुति र जीवन्ततालाई लिएर आउन सक्छ कि सक्दैन, स्थापित गर्न सक्छ कि सक्दैन, ती चिजमा पनि जानुपर्छ। यसको तात्पर्य यो होइन कि यही भाषा पनि नमेटोस्, यो अतिवादी सोच हाम्रो छैन, कसैले पनि राख्नु हुँदैन। त्यस हिसाबले हाम्रा सबै भाषाहरू, धर्महरू, संस्कृतिहरू फलुन् फुलुन्, तर नेपालले प्राप्त गर्ने सफलता चाहिँ केमा हो भने कुनै पनि भाषाको, जातिको राज्य घोषणा गरे पनि नगरे पनि देश गरिब भयो भने बाँकी सबै कुरा सकियो। एक्लै अर्कालाई घृणा गर्यौँ भने हामी हाम्रो देश जोगाउनै सक्दैनौँ। त्यसैले राष्ट्रिय एकताको सबभन्दा मजबुत आधार पनि हाम्रो जातीय सद्भाव हो। यो कुरा स्वीकार्नु पर्दछ। जुन देश अघि टोकबहादुर वाइबाजीले भन्नुभयो कुनै पनि जातिको बाहुलता छैन, मैले त्यसको तथ्याङ्क पनि राखेँ। यो चिजलाई हामी चुनौती दिन सक्छौँ त? सक्दैनौँ। त्यसो भए हामी के गर्नुपर्छ? एकाकार हुनुपर्छ। के को निम्ति एकाकार हुनुपर्छ भने अब स्कुल पठाउने कि नपठाउने, पढ्न जानको निम्ति अब कसैलाई छोड्यौँ कि रोक्यौँ? रोक्यौँ। हिजोको वर्ण व्यवस्थाले के गर्यो? कामको आधारमा जात बनायो, कठिन काम गर्नेहरूलाई अछुत बन्यो। हामीले त्यसलाई खत्तम गर्यौँ। गणतन्त्रको सबभन्दा ठुलो उपलब्धि यही होला। राज्यका संरचनाहरूमा पनि क्षमताको विकास बिना हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? कम्पिटिसन चाहिँ तामाङहरूकै बिचमा पनि हुन्छ कि हुँदैन? कम्पिटिसन नेवारहरूकै बिचमा पनि हुन्छ कि हुँदैन? कम्पिटिसन प्रत्येकसित प्रत्येक मान्छेको बिचमा हुन्छ। हामीले सोच्नुपर्ने कुरा, राज्यले सोच्नुपर्ने कुरा त्यहाँभित्र एउटा छ, त्यो हो समन्यायिक विकास प्रणाली। त्यसको तात्पर्य के हो भने जो आजसम्म पछि परे वा पछि पारिए तिनलाई सँगसँगै लिएर हिँड्ने राज्यको नीति छ कि छैन? छ। त्यसैले हामीले आरक्षणका व्यवस्थाहरू गरेका छौँ नि। आरक्षणको व्यवस्था संविधानमै गरेको देश कुन हो? आरक्षणको व्यवस्था भएका सायद संसारका थोरै देशमध्ये नेपाल एउटा हो। जागिरमा पनि आरक्षण छ, जनजातिको कोटा छ। जनजाति नै हामी धेरै छौँ नि त, तामाङ मात्रै जनजाति हो त? उति पर काफलबोटमा के छन्? गुरुङ छन् होइन? अलिकति पर गएपछि नेवार छन् होइन? अनि जनजाति त अरू पनि जनजाति हुन् नि, सबै चाहिँ जाति भइसकेका होइन भने क्षेत्री बाहुन मात्रै जातिमा बदलिया हो त? होइन, त्यो पनि छ। त्यसैले हामीले अलिकति सन्तुलित सोच लिनुपर्छ। साथीहरूलाई मेरो अनुरोध थियो। अब हामी विकास निर्माणमा के गर्छौँ? म एक टुक्रा मात्रै बताउन चाहन्छु। अघि यहाँ साथीहरूले अलिअलि भन्नुभयो के के गर्ने, आकाशको जुनतारा खसाल्ने, जयबहादुर कमरेडले भनेको। आज उहाँ कमरेड नै हुनु भएन, विछट्ट स्वच्छन्दतावादी बन्नुभयो। सँगसँगै वडा अध्यक्ष पनि लाग्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो। ज्ञापन पत्र नदिकन ज्ञानोदयमा स्कुलमा 5-6 करोड पैसा आयो होइन? ज्ञानेश्वरीमा, ज्ञानोदय ज्ञानेश्वरीमा, ज्ञानेश्वरी माविमा कति 5 करोड 98 लाख। अनि त्यो निवेदन दिएर यहाँ ज्ञापन पत्र बुझाएर आएको हो, सम्झेर यहाँ आवश्यक छ भनेर। सम्झेर मात्रै हुँदैन, आवश्यक पनि हुनुपर्छ। ऊ पारीबाट डुँडा मुखबाट बाटो सुरु गराउने कुरा तपाईँहरूले ज्ञापन पत्र दिएर सुरु गरे हो। अहिले यी तिरतिरेबाट तल जानको निम्ति केही रकम र तलबाट माथि आउनको निम्ति पनि 80 लाख रुपियाँ त मैले मण्डनको मेयर साहबलाई भने हाम्रोमा के गर्ने भने जेसुकै गर्नुहोस् भन्नुभयो। उहाँले कुरा बुझ्नुभयो, अन्त त्यो। त्यसो भए 80 लाख रुपियाँ त यही बाटोमा यसै साल हालेको छ नि, तलबाट हाले नि, खतिवडा कहाँ हाले पनि, लामा कहाँ हाले पनि, अष्ट लामा कहाँ हाले पनि कुरा त उही हो। यही बाटो हो, बाटो चाहिँ फन्ड छुट्याइदिएको। अब हामी के गर्छौँ? एउटा कुरा तपाईँहरूलाई म बताउन चाहन्छु बहुत विनम्रतापूर्वक।
हामी ढटुवाहरू होइनौँ, हामी ढटुवा होइनौँ, ढाँट्दैनौँ। स्कुल बन्ने भयो, बच्चा पढाउने कि नपढाउने त्यो पनि मन्त्रीले पढाइदिनु पर्ने। एउटा त मैले त्यहाँ पढाएको छु नि, टुरो भएको बच्चा मैले देखाएको छैन, तर मैले यहाँको कुलमानजीहरूलाई ककललाई भनेर ल है त्यो पढाइदिने काम गर्नुहोस् भनेको छ। मेयरले पनि पढाउनु भएको छ, लक्ष्मण लम्सालजीले पनि पढाउनु भएको छ। कता कता पाँचखालमा मात्रै 3टा बच्चा पढाएको छ, दनुवारको एउटा कथित। अहिले पनि हाम्रो मानसिकतामा चेन्ज आएको छ। मैले कथित तल्लो जातिको भन्ने, कथित भनिरहेको छु है, मिडिया छन् भने फेरि ख्याल गर्छु म। कथित तल्लो जातिको साथीलाई पनि पाँचखालमै पढाइएको छ। यहाँ कसको पर्यो मलाई थाहा छैन, कुन जातिको पर्यो, तामाङकै पर्यो रे। तामाङ भएर होइन, गरिब भएर सहयोग गरे। धनी तामाङलाई किन सहयोग गर्छु? टुरो भएर सहयोग गरेको। धनीले त आफै पढाउन सकिहाल्छन् नि। त्यसैले हामीले शिक्षामा पनि केही गर्नु छ। बाटो मात्रै बनाएर भएन, बाटोमा हिँड्ने चिजमा मान्छेलाई क्षमता चाहियो। बाटो बनाउँछौँ। पिचको कुरो खुरुरु भन्नुभएको छ नि, भर्खर डिपिआर सकिया छ। डिपिआर सकिनेको अर्थ बजेटको सुनिश्चितता हो कि होइन? होइन होला भन्ने लाग्ला। तपाईहरुले एउटा कुरा बताइदिन्छु, बहुत सबैले बुझ्ने गरी। यो बाटो नगरकोट जानका निम्ति गर्नुभयो पाँचखाल तीनकुनेदेखि यहाँसम्म ठिकै छ, तर मेरो प्रश्न छ, म त्यति सिधासिधी भन्छु, यहाँ नगरकोट जानका निम्ति नाम राख्नु राम्रो कुरा हो, तर यो बाटो तल तिनकुनेदेखि तिरतिरे भएर यो नयाँ गाउँ बनेपा नाला जोड्ने ठाउँमा राम्ररी 12 महिना 12 काल 12 मास भन्छ नि, राम्ररी चल्नु चाहिँ मुख्य कुरा हो। त्योभन्दा माथिको कुरा शीर्षक हो, काम गर्नु परिहाल्दैन। काम चाहिँ यहाँ हुनुपर्छ र गरिन्छ, फेरि पनि लानुपर्छ, बुझिएकै छ। बिजुली ल्याउनुपर्छ, टेलिफोन ल्याउनुपर्छ, स्कुल खुल्नुपर्छ, त्यति मात्रैले पुग्छ? सबै चिज चाहिँ हामी खर्च गराउँदैछौँ। खर्च, यी सबै चिज खर्च हुन्। खर्च हुन् भने आम्दानी के हुन्छ? अब आम्दानीको स्रोत चाहिँ हामीले हाम्रा सबै ठाउँमा उत्पादनलाई ध्यान दिनुपर्छ। पैसा आउनु पर्यो नि। प्लेन चढेर कलाकारहरू त गए, उनीहरूले कला देखाउन गए, त्यो विशिष्ट क्षमता प्राप्त गरे हुनाले प्लेन चढ्नका निम्ति पनि पैसा दिए। तर तपाईहरुलाई त यहाँ गाडी चढ्न पैसा पनि दिँदैन। कन्डक्टरले गाडीको के गर्छ भने निकालिदिन्छ ढोकाबाट, पैसाले पैसाले भन्छ, नदिएपछि।